कसले मार्यो त राजा वीरेन्द्रलाई? जवाफका लागि केही परिस्थितिजन्य प्रमाणलाई निहाल्नु पर्ने हुन्छ, किनकि यो त्यो त्रिभुवन सदनका मूल पात्र बितिसकेका छन् भने बाँचेकाहरूको बयानलाई विश्वसनीय मानिएको छैन। हत्याकाण्डका युवराज दिपेन्द्र मानसिक तनावमा थिए भन्ने ठम्याइ उनीसँग नजिक रहेकाहरूको छ। काका धीरेन्द्रलाई समेत पदच्युत गर्न सक्ने आमा ऐश्वर्यले छोरालाई देवयानी राणासँग विवाह गर्नका लागि निषेध गरेकी थिइन्। जुद्ध शमशेरको परिवार रानी ऐश्वर्य तथा चन्द्र शमशेरको सन्तान देवयानीका बाबु पशुपति शमशेर राणा बीचको पुरानो प्रतिस्पर्धा र कुण्ठाले वर्तमानसम्म असर पारेको रहेछ। भारतको जवाफी ग्लावेर घरानकी पुत्री देवयानी राणाकी आमा बारे ऐश्वर्यको नकारात्मक सोचले पनि दिपेन्द्रको रोजाइ स्वीकार्य नहुनुमा भूमिका खेलेको देखिन्छ। बुढा नीलकण्ठ स्कुलमा पढेका तर खासै केही इलम नगरी मात्र युवराजको पद बोकेका दिपेन्द्रमा देवयानीलाई विवाह गरेर सर्पेश हरण हुने आमाको धम्कीले ठुलै तनाव उत्पन्न भएको हुनुपर्छ। फेरि बाबु वीरेन्द्रले आफ्नो नियन्त्रणमा नराखेका दिपेन्द्रमा रक्सी तथा चरेस लिने आदत बसेको र साथी भाइको जस्तो व्यवहार गर्ने अङ्गरक्षकहरूले पनि यो विषयमा कुनै कदम नचालेको बुझिन्छ। सानैमा पेस्तोल उपहार पाएर चलाउन सकेका दिपेन्द्रलाई बन्दुक मोह त थियो नै। त्यतिबेला माओवादीसँग लड्न सेनाका कर्णेल इन चिफ भएका नेताले उनले तीन तीन अत्याधुनिक स्वचालित बन्दुकको निरीक्षण गर्दै थिए र ती अस्त्र आफ्नै खोपीको याकमा सुसूचित थिए। दिपेन्द्रले हत्याकाण्डको केही दिन अगाडि योजनाबद्ध हिसाबले सबैलाई रात्रिभोजमा डाकेका थिए। चितवन र पोखरा भ्रमणमा रहेका काका ज्ञानेन्द्र र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई समेत विशेष आग्रहका साथ। प्रधानमन्त्रीले पारिवारिक भेलामा आउँदैन भनेर इन्कार गरेका थिए। नारायणहिटी प्राङ्गणभित्र दिपेन्द्रकै वासस्थान त्रिभुवन सदनमा त्यो 19 गतेको कालरात्रिमा बाबुआमा, काका काकी, बहिनी ज्वाइँ, बच्चा बच्ची आदि भेला थिए। छलफल र ड्रिङ्क्स चल्दै थियो। दरबारभित्र नितान्त पारिवारिक समारोह भएकाले अक्षरङ्गकहरू छुट्टै कोठामा बसेका थिए। प्रत्यक्षदर्शीबाट सार्वजनिक भएको सूचना अनुसार अलि मात लागेको जस्तो देखिएपछि दिपेन्द्रलाई अर्को आडमा माथि बेडरुममा पठाएको थियो। तर एकैछिनमा मिलिटरी पोसाक लगाई तीन बन्दुक भिरेर उनी तल ओर्लिए। छुराले एकजनालाई मार्ला, अरूले नियन्त्रणमा आउन कोसिस गर्दा गर्दै पिस्तोल हुनेले दुईजना, तर मिनेटमा दर्जनौं राउन्ड फायर गर्न सक्ने स्वचालित बन्दुकले एकैछिनमा 9 जना मार्न असम्भव थिएन। दिपेन्द्रको जस्तै अनुहार भएको मुकुन्डो लगाएर कसैले गोली चलाएको भन्ने आशंका भने बढी हिन्दी फिल्म हेर्नेको बुझाइ मात्र हो। वास्तवमा कसैको अनुहार दुरुस्त हुने गरी प्रयोग गर्न सक्ने रबर मास्क कतै बन्दैन, सिवाय बलिउड सिनेमा। ठुलो पर्दामा विशेष गरी खलनायकबाट मास्कको प्रयोग भएको जसरी देखिन्छ त्यो त फिल्म सम्पादनको तर्की मात्र हो। तर यो कुरा नबुझेकाका लागि वीरेन्द्रको अनुहारको मुकुण्डको लगाएर अरू कसैले गोली चलाएको हो भन्ने ठोकुवा पत्याउन सजिलो भइदियो। यस्तै उक्त रात कैयन सुरक्षाकर्मी गायब गरिएको र लासलाई ट्रकमा लगेर जलाएको हल्ला अझै जीवित छ। तर त्यति धेरै मान्छेहरू मारिँदा पनि परिवार वा आफन्तबाट उनीहरूको खोजी किन भएन? आजसम्म धेरैले मान्दै र भन्दै आएको प्रमाणका आधारमा ज्ञानेन्द्रको वर्तमान निरङ्कुश स्वभाव र पारसको विगतको क्रियाकलापबाट मात्र जन्मिएको जस्तो देखिन्छ। नारायणहिटी हत्याकाण्ड दिपेन्द्रले नै रचेका हुन् भन्ने प्रत्यक्षदर्शी छन् र दिवंगत दिपेन्द्रको मनस्थिति र आन्तरिक तनावबारे पनि परिस्थितिजन्य प्रमाण हाजिर छन्। राजा ज्ञानेन्द्रको हकमा हत्याकाण्डको बेला उनी पोखरामा रहेको तथ्य कसैले इन्कार गर्दैनन्। उनको निजी परिवारका सबै सदस्य बाँचेकोमा उनीमाथि शङ्का गरिएको छ। तर उपलब्ध प्रमाणको सामु त्यो तथ्यले आफैमा धेरै वजन पाउँदैन। यस सन्दर्भमा के कुरा पनि सम्झन जरुरी छ भने घटनामा ज्ञानेन्द्रको परिवारका सदस्य मात्र बाँचेका थिएनन्, बरु त्यो कोठामा रहेका आधाभन्दा बढी परिवारजन पनि बाँचेका थिए। आयोगको ट्रान्सक्रिप्टले दिएको सूचना अनुसार पनि उक्त घटनामा बाँच्नेहरूको विचार जनता सामु ल्याउन कुनै अनुसन्धानकर्ताको काम हुन सक्दछ। यस घटनाका विषयमा बौद्धिक वर्ग नबोल्नुको कारण बौद्धिक जमातमाझ ज्ञानेन्द्रको आक्रोशको डर नभई जनतामाझ ज्ञानेन्द्रद्वारा नै षड्यन्त्र भएको छ भन्ने विश्वास बढ्न गएकाले त्यस विश्वासको खिलाफ अडन नसक्नु हो। अधिराज पारसको हकमा दिपेन्द्रको विध्वंस सुरु हुँदा उनले त्यो कोठाको एक भागमा रहेका बच्चा बच्चीलाई बचाउन दाइ नमार्नुहोस् भन्दै हात भिजाएको जानकारी ती नातेदार बालकहरूले दिएका छन्। उता ज्ञानेन्द्रको परिवारलाई मात्र किन केही नभएको त भन्नेको रानी कोमललाई जाँच्ने डाक्टरको भनाइमा कोमलको छाती नै पुरा छेड्ने गरी गोली पसेको थियो र रिबका हाडहरूलाई पनि चोट लागेको थियो। मुटु अलिकति मात्र छल्दै गोली फोक्सो छेडेर पछाडि ढाडबाट निस्किएको थियो। गोली अलिकति यताउता भएको भए रानीको पनि आफ्ना जेठाजु, दिदी र अन्य परिवारजनसँग देहावसान निश्चित थियो। प्रमाण र प्रत्यक्षदर्शीको कुरा त एउटा भयो, अझ फराकिलो परिप्रेक्ष्यबाट पनि षड्यन्त्रको सम्भावना न्यून भएको अटकल लगाउन सकिन्छ।